हेलो साथीहरू, आज चाहिँ हामीले निम्किन बनाउनको लागि तयारी गरिरहेका छौँ। आज चाहिँ निम्किनको लागि हामीले मैदा लिगिसकेका छौँ अनि हामीलाई चाहिने सामग्रीहरू यो चाहिँ घिउ हो, यो चाहिँ स्वादअनुसार नुन लिएको छु मैले, अनि यो चाहिँ ज्वानो। ल, सुरुमा चाहिँ हामीले पानी नराखिकन मैदामा यत्तिकै नुन राखेर अब चाहिँ हामीले यसमा ज्वानो एड गर्छौँ। ज्वानो चाहिँ हल्का हातले माडेर राख्यो भने चाहिँ अलिक फ्लेभर बढी आउँदो रहेछ कि है, त्यही भएर चाहिँ हामीले मेरो बुढाले चाहिँ हातले यसरी माडेर मैदामा राखिदिनु भएको छ।
तपाईँहरूले यसलाई जति मार्नुहुन्छ त्यति स्मेल आउँछ, त्यति मजा आउँछ, त्यति मिठो हुन्छ। अहिले चाहिँ अब मैले यो ज्वानोलाई हातमा लिएँ। त्यसपछि यसलाई चाहिँ तपाईँले जति मजाले मार्नुहुन्छ त्यति मजाले मिठो बास्ना आउँछ र त्यति नै स्वादिष्ट स्वादिलो हुन्छ तपाईँको निम्किन, एकदमै मजाले फुट्छ। तपाईँले यति मजाले मोल्नु, यसलाई चाहिँ मार्नुपर्ने हुन्छ हैन। हातमै राखेर यसरी मोल्नुहोस्, महँगो बास्ना आउँछ एकदमै, तपाईँलाई झर्र तपाईँलाई घरै बसाउँछ। यसरी अनि यहाँ खनाउनुहोस्। अझै अब हामी ल अब चाहिँ मेरो बुढीले चाहिँ अब चाहिँ मोल्ने काम गर्छिन्, घिउ हाल्छिन्, एड गरिन् यिनले।
घिउ,
यो चाहिँ हाम्रो नेपालको प्योर घिउ हो। यसले झनै नमकिनलाई एकदमै मिठो स्वादिष्ट बनाउँछ।
यो सबै चिजहरू राखेपछि चाहिँ मैले मोल्छु साथीहरू। यत्तिकै सुरुमा चाहिँ हामीले पानी नराखिकन यत्तिकै मोल्नुपर्ने हुन्छ र सबै राम्रोसँग मिक्स गर्ने पहिला, अनि मजाले मिक्स भएपछि चाहिँ यो डल्लो डल्लो पर्छ, त्यसपछि बल्ल हामीले पानी एड गर्न सक्छौँ। ल हेर्नुहोस् है साथीहरू, मैले यसरी मोलिरहेको छु, सबै सामग्रीहरू हालेर मिक्स गरेँ। अब यो मिक्स राम्ररी मिक्स भइसकेको छ, यस्तो डल्लो परिसक्यो। यसरी डल्लो परेपछि चाहिँ अब हामीले चाहिँ यसमा पानी एड गर्न सक्छौँ। हामीले चाहिँ पानी एकैचोटि होइन, थोरै गरेर एड गर्न सक्छौँ साथीहरू। हामीले चाहिँ यसरी मैले चाहिँ थोरै पानी राख्दै मोल्दै जाँदैछु साथीहरू। यसलाई मजाले मोल्नुपर्छ र एउटा डो बनाउनुपर्छ। थोरै पानी एड गर्दै मोल्दै जानुपर्छ साथीहरू
मिठो बास्ना आयो त।
है। पिठो चाहिँ यस्तो बनाएँ मैले साथीहरू। यो चाहिँ एउटा डो बनिसकेको छ। यो चाहिँ त्यस्तो रोटी हाल्ने जस्तो त्यस्तो धेरै सफ्ट त हुँदैन, अलिकति हार्ड नै हुन्छ। अब चाहिँ हामीले पिठो चाहिँ 15-20 मिनट जति यत्तिकै राख्नुपर्ने हुन्छ। हामीले चाहिँ यत्तिकै केहीले छोपेर प्लास्टिकले अथवा केही ढक्कनले छोपेर 15-20 मिनट यसलाई राख्यौँ भने चाहिँ यो डो अझै सफ्ट बन्छ। त्यसैले चाहिँ मैले यो छोप्न गइरहेको छु साथीहरू।
वाउ, what lovely, बुढी दामी देखिछ।
राम्रो देखियो। ल ल यसलाई चाहिँ अब
ल हामीले निम्की खाने भनेको, अनि यता चाहिँ हाम्रो आहाना चाहिँ निम्की बनाउनको लागि पुरै तयारी अवस्थामा ऊ छोरी पनि रेडी होइन त आहाना बनाऊ। अब यिनले बेल्छिन् निम्किनको लागि चाहिँ,
तेल चाहिँ हामीले मिडियम हिटमा तताउँछौँ।
र अलि डुब्ने गरेर हाल्नुपर्छ।
निम्किन कति छ त्यही अनुसार चाहिँ हजुरहरूले तेल राख्न सक्नुहुनेछ। ल साथीहरू, यो राखेको 15-20 मिनट भयो। मैले यसमा छोपेको प्लास्टिक पनि निकालिदिइसकेँ र पिठो यत्तिको नरम भइसक्यो। यत्तिको नरम भएपछि चाहिँ अब चाहिँ हामीले निम्किनको लागि रोटी बेल्छौँ।
त्यसको लागि चाहिँ हामीले अब यहाँ बेल्नको लागि चक्कु, चपिङ बोर्ड र बेल्ना, थोरै तेल तयारी गरेका छौँ। अब म चाहिँ बेल्नतिर लाग्छु।
रोटी बेल्न गइरहेका छौँ। रोटी बेल्नको लागि चाहिँ हामीले चाहिँ यसलाई चाहिँ सानो सानो डल्लो बनाउने, गोलो बनाउने पहिला, त्यो गऱ्यो भने चाहिँ रोटी बेल्न सजिलो हुन्छ। मैले चाहिँ यस्तो गरेर बनाउँछु क्या पिङबाटमा। हामीले चाहिँ यसरी ल अब हामीले चाहिँ यसलाई पहिला सुरु गोलो रोटी बनाउने, त्यो गऱ्यो भने चाहिँ सजिलो हुन्छ।
यसरी गोलो तरिकाले बनाउन सक्नुहुन्छ अथवा चाहिँ चारपट्टि बनाउन सक्नुहुन्छ, तपाईँहरूको आफ्नो डिजाइन अनुसार गर्नुहोला। तर पिठोलाई चाहिँ जति सक्दो अलि पातलो र लामो बनाउनु होला हैन। त्यसले गर्दा तपाईँको चाहिँ नमकिन एकदमै क्रन्ची र एकदम मिठो, खाँदा पनि एकदम आनन्द आउने हुन्छ, बाक्लो हुँदैन। त्यसैले अब चाहिँ हामीले यस्तो गऱ्यौँ। अब म यसलाई चाहिँ केही बेरमा फेरि हल्का कटिङ गर्छु। कटिङ गर्दाखेरि चाहिँ धेरै ठुलो साइज नगर्नु होला, सानसानो गर्नु होला हैन। जसले मैले चाहिँ यतिको आकारको बनाएँ। अब योभन्दा लामो तन्काउँदाखेरि राम्रो पनि देखिँदैन, एकदम राम्रो छ। अब म यसलाई चाहिँ कटिङ गर्छु। कटिङ गर्दाखेरि चाहिँ हजुरहरूले आफ्नो हिसाबले गर्नु होला। म चाहिँ टक्क सानो सानो यसरी घरलाई अलिकति बल चाहिन्छ हैन, यसलाई यसरी हल्का छुटिनु चाहिँ पर्छ, नछुटे पनि त्यहाँ छुटिन्छ। तेलमा हालेपछि सानो काट्यो भने चाहिँ मिठो हुन्छ हैन। त्यो हिसाबले चाहिँ यसलाई तपाईँले यसरी काट्न पनि सक्नुहुन्छ है साथीहरू, बुझ्नुभयो। कटिङ चाहिँ मेरो त्यति राम्रो छैन, त्यही पनि राम्रो मानेर हेरिदिनु होला। अनि यसरी चाहिँ साथीहरू छड्के स्टाइलले काटिनु भयो अथवा सिधा काटिनु भयो, अब हजुरलाई कस्तो आकारको खान मन लाग्छ त्यही अनुसार काट्नु होला। यसरी छुट्टिनु पर्छ हैन। तेलमा हाल्दाखेरि त्यो छुट्टिन भने चाहिँ त्यहीँ पनि छुट्टिन्छ। मैले चाहिँ यसरी अलिकति मसिनो गरेर आएको छु, यसरी छुट्टिन्छ क्या यो। अलिकति हाम्रो चक्कु चाहिँ अलिक लाग्ने भएन चाहिँ, त्यही भएर मेरो चाहिँ अलिकति बल।
नि त भनेर ल,
ल यतिको कटिङ भयो साथीहरू, यतिको निम्किन कटिङ भयो हेर्नुहोस् हैन। अब यसलाई चाहिँ हामी तेलमा फ्राई गर्छौँ।
तेल पनि रेडी भइसकेको छ। मैले चाहिँ यसलाई राख्न गइरहेको छु। यसलाई चाहिँ हामीले बिस्तारै बिस्तारै चलाइदियो भने यसलाई चाहिँ हामीले रातो नहुन्जेलसम्म साथीहरू फ्राई गर्न सक्छौँ। 7-8 मिनट मिडियम हिटमा चाहिँ हामीले निम्किन फ्राई गर्न सक्छौँ। त्यसपछि हाम्रो निम्किन रेडी हुन्छ। मैले चाहिँ थोरै तेल लगाएँ साथीहरू। अब चाहिँ यसलाई मैले बेल्न गइरहेको छु। यसलाई चाहिँ अब बिस्तारै ल मैले निम्किनको लागि चाहिँ रोटी तयार गरेँ। म चाहिँ यसलाई काट्न गइरहेको छु। यसलाई चाहिँ हामीले बिस्तारै बिस्तारै सानो सानो आफूलाई कत्रो साइज मनपर्छ त्यही अनुसार काट्नु होला है त साथीहरू। मैले चाहिँ यसरी काट्न गइरहेको छु यसलाई। यसरी सबै काट्ने।
यसलाई यसरी पनि काट्न गइरहेको छु। ल भयो।
यो जति मजाले चलायो त्यति राम्रो फुल्छ। मजाले चलाउनु होला, सबै टाँसिएर एकदमै खुल्ला खुल्ला हुन्छ। ल हेर्नुहोस् कस्तो हुन्छ है।
कस्तो मजाले फुलेको। हामीले चाहिँ यसलाई हल्का रातो हुन दिनुपर्छ। यसरी हाम्रो निम्किन पनि रेडी भइसकेको छ। अब म यसलाई बिस्तारै निकाल्न गइरहेको छु। कलर पनि कस्तो राम्रो आइसकेको छ। यसरी नै हजुरहरू पनि घरमा बनाएर खान सक्नुहुनेछ साथीहरू। र हाम्रो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। मन परेमा लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।